तनावपूर्ण खेलमा भारतलाई पराजित गर्दै नेपाल साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश। सावित्रा भण्डारीको उत्कृष्ट प्रदर्शन। अधिकारविहीन नागरिकता दिएको भन्दै गैर आवासीय नेपालीको गुनासो, संस्थाभित्र विवाद नगर्न प्रधानमन्त्री ओलीको आग्रह। जनचाहना अनुसार काम गर्न नसकेको भन्दै गठबन्धन सरकारको आलोचना बढ्दै सुशासनको मामिलामा सरकारको गति बिग्रिएको टिप्पणी। जापानको आम निर्वाचनमा सत्तारूढ दल लिबरल डेमोक्रेटिकलाई धक्का, 15 वर्षमा पहिलो पटक बहुमत गुमायो। र विश्वकप क्रिकेट लिग 2 मा नेपाल घरेलु टोली अमेरिकासँग 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
नेपाल र भारत बीचको खेल वर्णन गर्न अनेक शब्द चाहिने हुन सक्छ। नाटकीय, अनिश्चित, तनावपूर्ण, सनसनीपूर्ण र दुर्लभ जे भन्दा पनि पुग्ने छैन। यस खेलमा यति धेरै मोड आए कि गनेर साध्य छैन। अन्त्यमा निचोड हो, नेपाल साफ वुमेन च्याम्पियनसिपको फाइनलमा पुगेको छ। दशरथ रंगशालामा हिजो भएको सेमिफाइनल खेलमा नेपालले भारतलाई पेनाल्टी सुट आउटमा 4-2 हरायो। निर्धारित समयको खेल 1-1 बराबरीमा थियो। अझ नेपालले 10 खेलाडीमा सीमित भएर खेल्नु परेको थियो। त्यसैले यो जित समग्र नेपाली फुटबल इतिहासकै अभूतपूर्व मानिनेछ। अब बुधबार हुने उपाधिको भिडन्तमा नेपालले डिफेन्डिङ च्याम्पियन बंगलादेशको सामना गर्नेछ। फुटबलमा इतिहास दोहोरिन्छ भनिन्छ, यसपल्ट ठिक त्यस्तै भएको छ। सन् 2022मा दशरथ रंगशालामै भएको यस प्रतियोगिताको फाइनलमा बंगलादेश र नेपाल नै पुगेका थिए। सेमी फाइनलमा बंगलादेशले भुटान र नेपालले भारतलाई नै हराएका थिए। यसपल्ट पनि त्यही भयो। बंगलादेशले हिजो नै भएको पहिलो सेमी फाइनलमा भुटानलाई 7-1 हरायो। अब भने नेपालले फाइनलमा इतिहास दोहोर्याउने होइन, नयाँ इतिहास रच्ने अवसर आएको छ। बंगलादेशलाई हराएर पुरानो बदला लिने। नेपाल दक्षिण एसियाली महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगितामा फाइनल पुगेको यो छैटौं पल्ट हो। नेपाली महिला फुटबल इतिहासमै फाइनल पुगेको भने यो समग्रमा 12औं पल्ट हो। तर नेपालले अहिलेसम्म कुनै उपाधि जित्न सकेको छैन। त्यसैले उपाधिका लागि नेपालले अहिलेसम्मकै उत्कृष्ट खेल पस्कनु पर्नेछ। हामी फाइनलका लागि तयार छौं। हामीले धेरैपल्ट नजिक पुगेर उपाधि गुमाएका छौं। अब भने साँच्चै जित्ने पालो आएको छ, प्रशिक्षक राजेन्द्र तामाङले भने। खेलमा पूर्णत छाएकी सावित्रा भण्डारीले नेपाली फुटबल र यसका समर्थकका लागि आफूले जितेको प्रतिक्रिया दिइन्। खासमा यो खेल यस्तो रह्यो जसलाई पछि सावित्राको खेल भनेर पनि चिनिनेछ। भारतीय प्रशिक्षक सन्तोष कश्यपले नेपाली टिम जितको हकदार भएको बताए र नेपाली टिमलाई शुभकामना पनि दिए। खेलमाथि आफ्नो टिमको पकड रहेर पनि त्यसलाई गुमाउनु परेको उनले स्वीकार गरे।
नेपाल सरकारले दिँदै आएको गैर आवासीय नेपाली एनआरएन नागरिकता प्रयोगविहीन भएको गुनासो बढेको छ। कुनै पनि सरकारी कार्यालयले एनआरएन नागरिकतालाई नचिनेको उनीहरूले बताएका छन्। औपचारिक रूपमा निर्णय भई परिपत्र नआएको भन्दै सरकारी कार्यालयहरूले एनआरएन नागरिकता कार्यान्वयनमा अस्वीकार गरेको उनीहरूको गुनासो छ। गैर आवासीय नेपाली संघ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदको हिजो सुरु भएको वार्षिक साधारण सभामा समेत एनआरएन नागरिकता वाहकले संविधान र कानून बमोजिम अधिकार नपाएको गुनासो उठेको छ। यसअघि बिहिबार एनआरएनएका अध्यक्ष बद्री केसी नेतृत्वको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदै एनआरएन नागरिकताको प्राप्ति र पूर्ण प्रयोगका लागि सहजीकरण गरिदिन आग्रह गरेको थियो। नागरिकता ऐन र नियमावली संशोधन गरेर गत वर्ष असोज 30मा एनआरएनएका तत्कालीन अध्यक्ष कुल आचार्य र कार्यकारी उपाध्यक्ष बद्री केसीलाई पहिलो पटक एनआरएन नागरिकता प्रदान गरिएको थियो। उनीहरूलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकता हस्तान्तरण गर्नुभएको थियो। सो नागरिकतामा नेपालको संविधान अनुसार एनआरएन नागरिकता वाहकलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिइने उल्लेख छ। तर सरकारले प्रदान गरेको नागरिकतालाई मालपोत कार्यालय लगायतका सरकारी संयन्त्रले नचिनेको एनआरएनएका अध्यक्ष केसीले बताउनुभयो। यसैबीच कार्यक्रमको उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओलीले संघलाई आन्तरिक विवादमा नउल्झिन आग्रह गर्नुभयो। सरकारको तर्फबाट संघमा हस्तक्षेप नहुने बताउँदै ओलीले भन्नुभयो,
पोलिटिकल पार्टीहरूका आफ्नै संगठनहरू होलान्, तिनले आफ्नो काम आफैले गर्लान्। यस संगठनभित्र पोलिटिकल टग अफ वार नगरौँ। सरकारको तर्फबाट तपाईहरूलाई कुनै हस्तक्षेप हुने छैन। हामीलाई मिलाएर चलाउन मद्दत गरिदिनुहोस्, पोलिटिकल्ली मिसयुज गर्न नखोजिदिनुहोस्।
के के भाषा थियो त्यो बुझ्दिनँ, तर अर्थ त्यही थियो। यही कुरा म उहिलेदेखि भनेको छु, तपाईँहरू पोलिटिकल क्याडरको रूपमा यस संस्थामा हामी कुनै प्रकारको हस्तक्षेप गर्दैनौँ, सकेको सहयोग पुर्याउँछौँ, तपाईँहरू एकताबद्ध भएर चल्नका लागि।
सरकारको हस्तक्षेपकै कारण गत अधिवेशन विवादमा परेको थियो। प्रधानमन्त्री ओलीले गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गरिए पनि प्रभावकारिता भने बढ्न नसकेको टिप्पणी गर्नुभयो। संघमा देखिएका समस्या र समाधानका लागि गर्नुपर्ने कामबारे सुझाव दिन उहाँले आग्रह गर्नुभयो।
संविधानमै हामीले लेख्यौँ गैर आवासीय नेपालीहरूका समस्याको सन्दर्भमा, खास गरी गैर आवासीय नेपाली नागरिकता। अहिले भनेको सुन्छु साथीहरूले नै, कहाँ के मिलेको छैन, तर त्यो केही बाँदरको पुच्छर भयो, न लौरो न हतियार, काम पनि केही लाग्दैन। नागरिकता लिएका छौँ, त्यसलाई खल्तीमा स्पेस किन दिने भन्ने अहिले चाहिँ समस्या भइसक्यो। अरू काम त केही पनि छैन, खल्तीमा बोक्ने मात्रै हो। यसको समाधान कसरी गर्ने हो म भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले प्रस्ताव गर्नुहोस्, यो यो गरिदिनुहोस् भनेर हामी गर्छौँ। हामीलाई यसबाट न साउ बढाउनु छ न ब्याज कमाउनु छ, के गर्नु छ यसबाट? तपाईँहरूलाई सुविधा दिने त हो हामीले।
संघका 60 भन्दा बढी देशका प्रतिनिधिहरूले प्रत्यक्ष र भर्चुअल माध्यमबाट कार्यक्रममा सहभागिता जनाएका थिए।
बैंकक काठमाडौँ बैंकक उडान अनुमति लिएको एक महिना नबित्दै थाई एयर एसियालाई नेपाल उडानमा रोक लगाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान थालेको एक महिनाभित्रै भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि उडान गर्नुपर्ने शर्त पालना नगरेपछि नागरिक उड्डयन प्राधिकरणले थाई एयर एसियाको उडानमा रोक लगाएको हो। प्राधिकरणले थाई एयर एसियाको नेपाली एजेन्ट कम्पनीका सञ्चालक पराशर प्रसाई र उनको कम्पनी युनिभर्सल टुर्स एन्ड ट्राभल्सलाई हिजो निलम्बन गरेको छ। सञ्चालक प्रसाई र उनको कम्पनीले गर्ने उडान सम्बन्धी कार्य अब गैर कानूनी मानिनेछन्। यसअघि पनि थाई एयर एसियाको मूल कम्पनी एयर एसिया त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 2069 देखि 2075 सम्मको 27 करोड रुपैयाँ बक्यौता फर्जी भौचर मार्फत तिरेको देखाएर भागेको थियो। प्रसाईले नै केही महिना अघि पुरानो बक्यौता तिर्न बैंक ग्यारेन्टीको कागजात प्राधिकरणलाई बुझाएर थाई एयर एसियाको अनुमति उडान लिएका थिए। अनुमतिका लागि उच्च तहबाट राजनीतिक दबाव दिएको प्राधिकरणका एक अधिकारीले बताए। थाई एयर एसियालाई नेपालमा उडान गर्न शनिबारसम्म मात्रै अनुमति रहेको थियो। शनिबार थाई एयर एसियाको अन्तिम उडान अनुमति थियो। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले भन्नुभयो, सातामा भैरहवा 4 र काठमाडौँमा 4वटा उडान गर्ने शर्तमा उसलाई अनुमति दिएको थियो। उहाँका अनुसार दिल्लीबाट काठमाडौँ उडान अनुमति मागेका एयर इन्डिया एक्सप्रेस र आकाशा एयरलाई भैरहवा जाने शर्त नमानेका कारण प्राधिकरणले स्वीकृति गरेको छैन। भैरहवा र पोखरा पनि साथसाथै उडान गर्ने वायु सेवा कम्पनीलाई भने काठमाडौँमा पनि उडान अनुमति दिने बाटो खुला नै राखिएको छ। थाई एयर एसियाको जहाज हिजो बिना अनुमति काठमाडौँ आएपछि क्याप्टेनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकोले 4 घण्टा नियन्त्रणमा लिएको थियो। आइतबार नेपाल आएको थाई एयर एसियाको एयरबस A320 जहाजका क्याप्टेन माथावाज अफिरात थापोगले माफी मागेपछि जहाजलाई 4 घण्टापछि साँझ 6:57 बैंकक उडानका लागि छाडियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक जगन्नाथ निरौलाले भन्नुभयो। उहाँका अनुसार Nepali agent company Universal Tours and ट्राभल्सले उडान अनुमति रहेको भनेका कारण काठमाडौँ आएको क्याप्टेनले बताउनु भएको थियो। सो विमानलाई आइतबार काठमाडौँमा 4 घण्टा नियन्त्रणमा राख्नु अघि 45 मिनट सिमराको 14,000 फिटभन्दा माथि आकाशमा होल्डमा राखिएको थियो। पूर्व निर्धारित तालिका अनुसार सो जहाज दिउँसो 2 बजे अवतरण हुनुपर्ने र 3 बजे फर्कनुपर्ने थियो। त्रिभुवन विमानस्थलले सो जहाजलाई यहाँ अवतरण नगराई बैंकक नै फर्काउन खोजेको थियो, तर जहाजका क्याप्टेनले 30 मिनटलाई मात्रै पुग्ने इन्धन रहेको जनाउँदै अनुरोध गरेपछि अवतरण अनुमति दिएको थियो। सो जहाजमा बैंककबाट 176 यात्रु आएका थिए भने काठमाडौँबाट फर्किने 160 जना रहेका थिए।
कैलालीको गेटास्थित प्रस्तावित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा यथाशक्य चाँडो चिकित्सा शिक्षाको पठन पाठन सुदूरपश्चिमका अस्पताल संघ सरकारलाई हस्तान्तरण गर्न प्रदेश सरकार तयार भएको छ। प्रादेशिक अस्पतालहरू हस्तान्तरण गर्न तयार रहेको जानकारी दिँदै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बिहिबार नै संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र पठाइसकेको छ। प्रस्तावित विश्वविद्यालयमा चिकित्सा शिक्षा र विशिष्टीकृत स्वास्थ्य सेवा छिट्टै सुरु होस् भनेर प्रदेश सरकार मातहतका अस्पताल संघलाई हस्तान्तरण गर्ने तयारी गरिएको मुख्यमन्त्री कमल बहादुर शाहले बताउनुभयो। चिकित्सा शिक्षा ऐनमा चिकित्सा पढाइ र अभ्यासका लागि कम्तीमा 300 शैय्याको अस्पताल चाहिन्छ। गेटा अस्पतालले हाल 50 शैय्या सञ्चालनको मात्र अनुमति पाएको छ। प्रस्तावित विश्वविद्यालयमा पठन पाठन थालिहाल्न प्रादेशिक अस्पताललाई अभ्यासका लागि प्रयोग गर्न सकिने प्रदेश सरकारले जनाएको छ। त्यसका लागि प्रदेश सरकारले औपचारिक प्रक्रिया सुरु गरिसकेको मुख्यमन्त्री शाहले जानकारी दिनुभयो। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन छ। 2080 असोज 19मा संसदमा दर्ता भएको सो विधेयक राष्ट्रिय सभाले 2080 माघ 19मा पारित गरेको थियो। कानून बन्ने प्रक्रिया चलिरहेको बेला प्रदेशका तर्फबाट आवश्यक पहल थालिएको मुख्यमन्त्री शाहले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संविधान संशोधनको एजेन्डालाई प्राथमिकता दिने भन्दै कंग्रेस र एमालेको सत्ता साझेदारीमा निर्माण भएको गठबन्धन सरकारले गत साता 100 दिन व्यतीत गर्यो। नागरिकको चाहना अनुसार काम गर्न नसकेको गुनासो र असन्तुष्टिबीच सरकारले भने प्रतिबद्धता बमोजिम 70% काम गरेको दावी गरेको छ। अर्कोतर्फ विपक्षी दलहरूले गठबन्धन सरकार खास गरी सुशासनको मामिलामा कमजोर भएको आरोप लगाइरहेका छन्। सार्वजनिक वृत्तबाट समेत सरकार दिशाहीन बनेको टिप्पणी भएको छ। यस्तो अवस्थामा सरकारले आगामी दिनमा कसरी आफ्नो प्रभावकारिता देखाउँछ र जनचाहना अनुसारको काम गर्छ भन्ने प्रश्नहरू उठिरहेका छन्।
दुई ठूला दल नेपाली कंग्रेस एमाले सहितको गठबन्धनको जगमा बनेको सरकारको 100 दिनको प्रगति विवरण गत बुधबार सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 70% काम गरेको दावी गरे। जनचाहना अनुसार ठूला दल सम्मिलित सरकारले काम गर्न नसकेको गुनासोका बीच प्रधानमन्त्री ओलीले सरकारका उपलब्धिका थुप्रै फेहरिस्त पेश गरेका थिए। त्यस क्रममा उनले भने,
पहिलो 100 दिनभित्र सबै मन्त्रालयले गर्ने भनेको कामको संख्या 274वटा पुग्यो। तीमध्ये 185वटा कामहरू सम्पन्न भएका छन्। अर्थात् यस सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ।
संविधान संशोधन र राजनैतिक स्थायित्वको एजेन्डा राखेर झण्डै 2/3 बहुमतको सरकारले सार्वजनिक गरिएको उपलब्धि र प्रगति विवरणलाई परम्परागत शैली भएको र उत्साहजनक नभएको भनेका छन्। त्यसमाथि सरकारले आफूले यति काम गरे भनेर दावी गर्नु परीक्षा दिएर परीक्षार्थी आफैले कापी जाँच गरेर नम्बर दिनु जस्तै भएको राजनैतिक विश्लेषकको टिप्पणी छ। राजनैतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले 100 दिनको काम हेर्दा सरकार दिशाहीन बनेको बताउँछन्। पोखरेल भन्छन्,
यो 3 महिनामा संविधान संशोधनमा सिनको भाँच्या छैन यो सरकारले, होइन। अब जहाँसम्म सुशासनको कुरा गरिएको छ, भ्रष्टाचार मुक्त हुनेछ। अघिल्लो सरकारले चालेको भ्रष्टाचार विरुद्धको कदम भनेको जसले चालेको भए पनि त्यसलाई त एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्छ। भुटानी शरणार्थी सम्बन्धी भ्रष्टाचारको कहाँ गयो त त्यो फाइल? अहिले सुन तस्करीको फाइल कहाँ हरायो त? सहकारी पीडितहरूसँग सम्बन्धित कुरामा पनि डिरेक्सनलेस छ।
सत्ताबाट हटेदेखि नै सुशासनको एजेन्डा उठाउँदै आएको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सरकारमाथि आलोचना गर्दा त्यही मुद्दालाई प्रमुखताका साथ उठाएको छ र सो पार्टीका हरेक जसो नेताले वर्तमान सरकार सुशासनको मामिलामा कमजोर भएको आरोप लगाउँदै आएका छन्। 100 दिनको अवधिमा सुशासन, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको तथा दैनिक प्रभावकारी सेवा प्रवाह दिन नसकेको, मातहतका निकायमा अनावश्यक हस्तक्षेप गरेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको दावी छ। सरकारको गति र मति सकारात्मक दिशामा नभएको भन्दै गठबन्धन सरकारले मुलुकलाई जटिलतातर्फ लैजाने खतरा बढेको माओवादीका नेताहरूले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव शक्ति बहादुर बस्नेतले पहिलो र दोस्रो ठूलो दल मिलेर बनेको सरकारले आफ्नो औचित्य नै पुष्टि गर्न नसकेको बताए। उनले भने,
न राजनीतिक स्थिरताको निम्ति कुनै ठोस कदम चालेको देखियो। उहाँहरूले हामी राजनीतिक स्थिरता दिनको लागि दुई दल एक ठाउँमा छौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो विषय र त्यो एजेन्डा पनि पूर्णतः उहाँहरूको ओझेलमा परेको देखिन्छ नै। सँगसँगै जनसरकारका विषयहरू, सुशासनका विषयहरू थिए। सुशासनमा पनि उहाँहरूले अझ थप विवादित बनाउने आफूलाई काम गरिराख्नु भएको छ।
सरकारले 100 दिनको उपलब्धिको चर्चा गरिरहँदा विपक्षी दलहरूले भने प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र मात्र बुझाएका छैनन्। ती दलले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर राजनैतिक मुद्दाहरूको सन्दर्भमा सरकारलाई दबाव दिने प्रयास गरिरहेको देखिन्छ। गठबन्धन सरकारको काम जनताले अनुभूति गर्नुपर्ने तहमा नभएको प्रतिपक्षी दलका नेताहरूले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव बस्नेत भन्छन्,
राष्ट्र र जनताका निम्ति गरेको कुरा त जनताले अनुभूति गरिहाल्छ नि। अब त्यो त जनताले भन्नु पर्यो नि, त्यो मूल्याङ्कन त जनताले गर्नु पर्यो, 70% हो कि अर्को। तर अब यो बाहिर चाहिँ परिणाममा देखिनु पर्यो। अब परिणाममा कागजमा के लेखिएको छ त्यो ठुलो कुरा भएन। कागजमा उहाँले कति प्रतिशत पुर्याउनु भएको छ त्यो उहाँहरूको मूल्याङ्कनको आफ्नो विधि होला, तर जनताले त देख्नु पर्यो, जनताले देखिने गरेर अनुभूति गर्ने तहमा हुनु पर्यो।
सरकारको आलोचना प्रतिपक्षी दलहरूले गर्नु र त्यसमा वाद प्रतिवाद हुनु स्वाभाविक नै हो, तर सत्तारूढ दलहरूबाटै एमाले नेतृत्वको सरकारको आलोचना बाक्लिँदै गएको छ। सत्तारूढ नेपाली कंग्रेस नेताहरूले गठबन्धनको उद्देश्य अनुसार काम नभएको बताउन थालेका छन्। कंग्रेस नेता डाक्टर शेखर कोइराला भन्छन्,
झण्डै झण्डै 2/3 सरकार छ। दोस्रो कुरा, आर्थिक विकास पनि, राजनीतिक स्थायित्व भएपछि आर्थिक विकास पनि अलिकति बढ्दै जान्छ भन्ने सम्भावना हुन्छ। र तेस्रो, नेपालमा सबैभन्दा जरुरी सुशासनको कुराहरू। यो तीनटा कुराको लागि हामीहरूले यो सरकार बनायौँ। तर न त हामीहरू राजनीतिक स्थायित्व दिन सक्यौँ, न त आर्थिक विकासै हुन सकिरहेको छ, बढेको छैन के पनि। हुन त 100 दिन मात्रै भएको छ यो सरकार भएको, न त सुशासनैमा हामी अब्बल हुन सकेका छौँ।
गठबन्धन सरकारमाथि गत असोज 11 र 12 गतेको बाढी पहिरोका कारण सृजित विपद व्यवस्थापनको विषयलाई लिएर सबैभन्दा बढी आलोचना भइरहेको पाइन्छ। बाढी र पहिरो प्रभावित नागरिकलाई राहत दिन सरकारले प्रभावकारी काम गर्न सकेको देखिँदैन। त्यस्तै सहकारी पीड़ितको विरोध र दूध किसानले भुक्तानी नपाएको जस्ता विषयलाई सरकारले सम्बोधन गर्न सकिरहेको छैन। यिनै विषयहरूको उदाहरण दिँदै राजनैतिक शास्त्रका प्राध्यापक पोखरेल सरकारले डेलिभर गर्न नसकेको बताउँछन्। उनी भन्छन्,
यहाँनिर चाहिँ यो सरकारले गर्यो है भन्ने खालको एउटा जुन अनुभूति जनताले पाउनु पर्ने हो, त्यो अनुभूति चाहिँ आम जनताले, मैले बाटोमा जाँदा सोधेँ, यसरी कुरा गरेँ, कसैले पनि यहाँनिर चाहिँ सरकारले गजब गर्यो है भनेर प्रशंसा गर्ने ठाउँ चाहिँ कहीँ देखिँदैन यो सरकार।
संसदका प्रमुख दुई ठूला दल कंग्रेस र एमाले मिलेर सरकार बनाएपछि जनचाहना अनुसार काम हुने, स्थायित्वका लागि आधार स्तम्भ तयार पार्ने र संविधानमा औचित्यपूर्ण संशोधनको काम अघि बढ्ने अपेक्षा आम रूपमा गरिएको थियो। राजनैतिक स्थिरता, विकास र सुशासन सत्तारूढ दलको साझा प्रतिबद्धता मानेर सरकारले काम गर्ने बताएको थियो। तर सरकार अहिले अपेक्षा र त्यही अनुसारको काम गर्न खरो रूपमा उत्रिन सकेको देखिँदैन। त्यसलाई संकेत गर्दै प्रधानमन्त्री ओली स्वयंले 100 दिन पूरा भएको अवसरमा सरकारको काम र अपेक्षा बीच सन्तुलन चाहिएको बताएका छन्।
यो सरकारप्रति तपाईहरूको अपेक्षा उच्च छ। तपाईहरूको अपेक्षालाई पूरा गर्नु सरकारको दायित्व हो। तर यहाँनिर हाम्रो काम र अपेक्षा बीच सन्तुलन चाहिएको छ। हाम्रो संकल्प असीमित भए पनि हामीसँग भएको स्रोत साधन सीमित छ।
गठबन्धन सरकारको काम कारबाही प्रतिको असन्तुष्टिलाई सम्बोधन गरेर अघि बढ्नुपर्ने दायित्व आखिर सत्तारूढ दलकै हो। तर सरकारको भविष्यमाथि नै प्रश्न उठिरहँदा प्रधानमन्त्रीदेखि सत्तारूढ दलका धेरैजसो नेताले सार्वजनिक रूपमा सरकार तत्काल नढल्ने प्रष्टीकरण दिइरहनु परेको विडम्बना देखिएको छ र आशंका गरिँदैछ कतै दुई ठूला दलको गठबन्धन पनि विगतका गठबन्धन जस्तै छिट्टै कमजोर बन्ने त होइन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। झापास्थित नेपाल आयल निगमको 2 बिघा जग्गा हडप्ने प्रयास भएपछि डिजिटल म्यापिङ प्रविधिबाट जग्गा पुनः नापजाँच गरिएको छ। जिल्ला अदालत झापाको रोहबरमा नापी कार्यालय, मालपोत कार्यालय, प्रहरी प्रशासन र निगमका कर्मचारी सहितको टोलीले 2 दिन लगाएर नापजाँच गरिएको हो। निगमका एक अधिकारीले भने अदालतको आदेशपछि 2 दिन लगाएर जग्गा डिजिटल म्यापिङ प्रविधिबाट नापजाँच भयो। सम्भवतः सोमबार प्रतिवेदन बन्छ। त्यसपछि मुचुल्का निगमका तर्फबाट हस्ताक्षर गर्छौं। ती अधिकारीका अनुसार निगम बाहेक अदालत नापीबाट मात्रै करिब 12 जना टोली थियो। डिजिटल म्यापिङका क्रममा नापजाँच गर्ने अधिकारीहरूले जग्गा ठिकै ठाउँमा रहेको औपचारिक रूपमा बताएका छन्। निगमलाई जग्गा बिक्री गरेको व्यक्तिले नै पुनः जग्गा हडप्ने प्रयासमा जिल्ला अदालत झापामा मुद्दा दायर गरेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानको आम निर्वाचनमा सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीको एलडीपीले संसदमा बहुमत गुमाएको छ। पछिल्लो 15 वर्षको अवधिमा एलडीपीले पहिलो पटक बहुमत गुमाएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। जापानमा कुनै पनि पार्टीले एक्लै सरकार चलाउनका लागि संसदमा बहुमत अर्थात् 233 सिट ल्याउनुपर्छ। हिजो भएको निर्वाचनमा एलडीपी गठबन्धनसहित होमिएको थियो। जम्मा 465 सिटमध्ये एलडीपी नेतृत्वको गठबन्धनले 215 सिट ल्याएको छ, जसमा एलडीपी एक्लैको जम्मा 191 सिट आएको छ। यसअघि भएको निर्वाचनमा एलडीपी नेतृत्वको गठबन्धनले 279 सिट ल्याएको थियो, जसमा एलडीपी एक्लैको 247 सिट थियो। सो अनुसार अघिल्लो निर्वाचनको तुलनामा एलडीपीले 56 सिट कम ल्याएको हो। आर्थिक मन्दी तथा विवादास्पद राजनीतिक गतिविधिका बीच जनताको आक्रोशले प्रधानमन्त्री सिगेरू इसिबालाई धक्का लागेको विश्लेषण गरिएको छ।
अब खेल प्रसङ्ग। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 सिरिजको पहिलो खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। डालस स्थित मैदानमा गैराती भएको खेलमा घरेलु टोली अमेरिकाले नेपाललाई 3 विकेटले पराजित गरेको हो। नेपालले दिएको 287 रनको लक्ष्य पछ्याएको अमेरिकाले 2 बल बाँकी छँदै पूरा गरेको हो। अमेरिकाका लागि सायन जहागिरले सर्वाधिक 104 रन बनाए। त्यस्तै मोनाङ पटेलले 62 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 4 विकेट लिए। सोमपाल कामीले 2 तथा ललित राजवंशीले 1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै 286 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 96 रन बनाए। अनिल शाहले 56 रन बनाउँदा आसिफ शेखले 52 रनको योगदान दिए। नेपाल अङ्क तालिकाको 7औं स्थानमा छ। नेपालले लिग 2 का 2 सिरिजका 8 मध्ये 1 खेलमा मात्र जित निकालेको छ। 6 खेलमा पराजित नेपालको गत महिना ओमानसँग क्यानाडामा खेलिएको खेल वर्षाले रद्द भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।